Thank you beautiful बहिनी। अब जोक्स चाहिँ ल्याएको थिएँ, आधी उधी खसिसक्यो है। अब सबैले सुनिरहनु भएको छ, सबैले साबुन लिएर आउनुभयो, अनि कसरी बेबी सावर हुन्छ? केले नुहाउने? ओके, ठिकै छ। अब जोक्स भन्नुभन्दा पहिला त मेरो परिचय दिनु पर्यो होइन, मेरै परिचयबाट सुरु गरौँ। अब मेरो नाम चाहिँ एसपी। एसपी भनेको स्वास्नी पीडित है। अब जम्मा 25वटा दारी आउँछ, कहिलेकाहीँ त्यो पनि नकाट यता यता, त्यो दारीलाई खुवाउनु पर्दैन, केही गर्नु पर्दैन नि होइन, मलाई नै भारी हुन्छ। मेरो श्रीमतीको नाम चाहिँ टिपी, टिकटक पीडित। जहिले घरमा आयो झोला फ्याट्ट राख्यो टिकटक, टिकटक पीडित। अब मेरो छोराको नाम चाहिँ युपी। युपी भनेको चाहिँ युट्युब पीडित, ऊ जहिले युट्युबमै हो जिन्दगी। अब यो मेरो सर्टकट परिचय हो होइन, मेरो अनि मेरो आमाको, के अरे चाहिँ छोराको आमा र छोराको। हामी दुवैजना म्यारिड, मेरो श्रीमती नि म्यारिड, म नि म्यारिड। यो भुल बस ख्याल ख्यालमै। अनि छोरा चाहिँ फेरि मजाक मजाकमै है। अब आफू त सानैदेखि ट्यालेन्ट मान्छे होइन, अब थाहा हुन्छ नि परीक्षामा अलिक ट्यालेन्टले धेरै कपी थप्छ नि, थाहा छ नि तपाईँहरूलाई। अब म पनि ट्यालेन्टै हो, बिहा गरेपछि नि थप कपी थियो। हेर्नु, त्यो थप कपी गोप्यै थियो। एक दिन भुलवश घरकी आमाले पत्ता पाइन्। पत्ता पाएको दिन यत्रो झाँटिन् यत्रो झाँटिन्, अबदेखि देखेँ भने तेरो खैरत छैन। अहिलेसम्म मैले उसलाई त्यो दिनदेखि देखाएको छैन, सेपरेटै छ, त्यो सेपरेटै छ है। अब मेरो मात्रै कुरा कति गर्नु, तपाईँहरूको पनि गरिदिउँ न। यो आफ्नो मात्रै आफ्नै कुरा खाएर आफ्नै माना कसरी पचाउनु। हामीलाई कोरोनाले साँच्चै धेरै दुःख दिएको छ नि होइन, हामीले नमानेको सोसियल डिस्टेन्सिङ अनि मास्क म्यान्डेटरी। मास्क लगाउँदा सोसियल डिस्टेन्सिङ हुँदैन, कसरी यस्तो भयो? केही लाग्दैन अलिअलि है। अब यो बेबी सावर सुरु हुने बेलामा मलाई हाम्रो सुधीर भाइले दाजु एउटा जोक्स भन्नु पर्यो भनेर, जोक्स त मसँग धेरै थियो, त्यो मध्ये कुन चाहिँ भनौँ भन्ने भयो कि, कुन चाहिँ भनौँ भनेको अलि हाँस्ने, मसँग रुने पनि जोक्स छ। पहिला गाउँमा मैले जोक्स भन्दा गाउँ छिमेकीको 3टा सुँगुर मरेको। अनि दाजु हाँस्ने चाहिँ भन्नु है, मलाई हाँस्नु छ भने किन भनेको, मलाई अहिले यो बेबी सावरभन्दा अगाडि नै हाँस्नु छ, बेबी सावरभन्दा पछाडि हाँस्न सक्दैन भनेर भनेको। अब खुसी नै कहाँ छ र हाँस्नु दाजु, आजै खुसी त बिहा गरेकै दिन सिद्धियो। अब बच्चा जन्मेपछि त खुसी होइन, मेरो त डाइपर र वाइपरको जिन्दगी सुरु है। सुरु त डाइपर र वाइपर भनेको एउटा डाइपर निकाल्ने, एउटा वाइपरले वाइप गर्ने अनि अर्को डाइपर लगाइदिने है। अनि मैले भने त्यस पछाडि नि खुसी हुन सकिन्छ भनेर भने। कसरी भनेको, मैले उसलाई सबैको अगाडि भन्छु कि अब फेरि खुसी हुनुको लागि फेरि 1.5 वर्ष पछाडि यस्तै बेबी सावर गर्नु है। That's my time. Thank you for.